तितेपातीपट्टि जाउँ र तितेपाती चारैतिरबाट जुटाउँ। र हामीले 3-4 दिन अरू तपस्या गर्नु पर्यो, कठोर तपस्या गर्नु पर्यो। जस्तो आजसम्म गरियो त्यस्तै कठोर तपस्या 3-4 दिनको अरू पनि गरेर कोटि होमको कोटि संख्या पूर्ण गर्ने, गायत्री जपले, कठोर तपले, सूर्याग्निका तापले पातक भस्म भए, भयादिक गए, निर्भीक आत्मा भए, बुद्धि शुद्ध भए, स्वधर्म बुझिए, वेदोपवेदादिले विद्यापीठ चले, मनोरथ फले, तत्कोटि होमादिले। यो विद्यापीठको उद्देश्य महान छ। विद्यापीठको सञ्चालन गर्नु महान कार्य छ। यो तितेपातीले जसरी कोटि होम सम्पन्न हुन सक्छ, त्यसै गरी तितेपातीका साथमा एक मुठी अन्नले विश्वविद्यालय जस्तो विद्यापीठ चल्न सक्छ। त्यो विद्यापीठ चलाउने काममा हामीले कसैको कुनै देश विदेशको सहायता लिनु पर्दैन। स्वयं आफ्ना पाखुराले कमाएका खेतको एक मुठी अन्न थाकमा अथवा एक मुठी अन्न दिनमा पर सार्ने हो भने घरका परिवार भोका पनि रहँदैनन् र विद्यापीठ पनि चल्छ। यो मुष्टि योजना हो। मुष्टि योजना वज्र मुष्टि योजना हो। त्यस कारणले यसलाई मुष्टि योजना भनेर मूर्तिको सानो रूप नहेरौँ। मुष्टि योजना भनेको वज्र मुष्टि, जस्तो इन्द्रका वज्रले राक्षसहरू ध्वस्त हुन्छन्, त्यसै गरी यो आर्थिक धाक लगाउने देश विदेशका मानिसहरू मुष्टि योजनाबाट चुरचुर हुन्छन्। मुष्टि योजनाले त्यति ठुलो काम गर्छ। मुष्टि योजनाले हजारौं विद्यार्थीहरू निःशुल्क पढ्न सक्छन्। यो कुरा प्रत्यक्ष अरू ठाउँमा गएर हेर्न सकिन्छ। नेपालका मेचीदेखि महाकालीसम्ममा चलिरहेका 64 कोटि होमका विद्यापीठहरू हेर्ने र अनि भारतका सैकडौं विद्यापीठहरू मुष्टि योजनाद्वारा चलेका हेर्ने, त्यसबाट थाहा हुन्छ मुष्टि योजना भनेको के हो, कति भयङ्कर कुरो हो। अब यो सीता पाइलामा चलेको कोटि होम पनि चल्न सक्दैन। हामीले बन्द गरिसकेका छौँ। हामी माघी सङ्क्रान्तिका दिनमा पनि जुटेर सबैले बन्द गरिसकेको यो चल्न सक्दैन, पूर्ण हुन सक्दैन भन्ने मान्छे अहिले पनि जिउँदैछन्। तिनीहरूका अगाडि पूर्णाहुति तितेपाती र एक एक मुठी अन्नको दिएर पूर्णाहुति गर्ने र कोटि होम पूर्ण गर्ने गरिब जनता पनि यहाँ जीवित छन् र तिनले सबैले मिलेर एक एक मुठीबाट एक एक पाती, तिते पातीका एक एक मन्टाले एक एक पातले कोटि होम पुरा गर्ने पनि यहाँ जिउँदैछन् र तिनले कोटि होमका फलामा पूर्णाहुति गरेर अनि विश्व हिन्दू सम्मेलन जस्तो सम्मेलन गर्न सक्ने र विश्वविद्यालय जस्तो विद्यापीठ चलाउन सक्ने यो शक्ति जनतामा छ। जनताले एक एक मुठी जुटाएर एक एक जनताका घरबाट एक एक पाती, एक एक मुठी अन्न ल्याएर, चाहे मकै होस्, कोदो होस्, धान होस्, चामल होस्, जे होस्, एक एक मुठी मात्र ल्याएर जुटाएर यहाँ सैकडौँ विद्यार्थीहरू, हजारौँ विद्यार्थीहरू पाल्न सक्ने त्यो शक्ति जनतामा छ। त्यो प्रत्यक्ष भइसकेको छ। त्यो कुरालाई सबैले जानेर, बुझेर, सम्झेर यसलाई हामी पूर्ण गरौँ र फेरि यस पूर्णाहुतिद्वारा हामी पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते भनेर यो पूर्ण परिपूर्ण परब्रह्म त्यो पूर्ण छ, त्यसबाट उत्पन्न भएको यो जगत पूर्ण छ। यस जगतबाट उत्पन्न भएका समस्त प्राणीहरू ईश्वरको त्यो शक्तिबाट परिपूर्ण छन्। सबैले सबै काम गर्न सक्छन्, सबैमा त्यो शक्ति छ भन्ने कुराको विश्वास जनमुखीहरूमा पूर्ण छ। मनमुखीहरू विश्वास नगरून्, अर्कै कुरा हो। यी मनमुखीहरू पनि जनमुखी भएर जनताबाट पालिएका, जनताबाट जन्माइएका, जनताबाट हुर्काइएका, जनताबाट सिकाइएका, शिक्षा दीक्षा दिएका र जनताकै आधारमा बाँचेका ती सबै प्रत्यक्ष छन्। बजार जति हुन् सबै गाउँले बनाएका हुन्, गाउँले बनाएका बजार हुन्, गाउँले बनाएका सडक हुन्, गाउँले बनाएका भवन हुन्, गाउँले बनाएका पुल हुन्, गाउँले बनाएका सारा संसारका विशाल योजनाहरू हुन्। एक एक बच्चा बच्चाले, एक एक गाउँका गरिबले मुठी मुठीबाट एक एक मुठी माटो उठाउँदा, एक एक मुठी बालुवा उठाउँदा, एक एक कंकड पत्थर उठाउँदा, एक एक मुठी माटो लिएर एक ठाउँमा राख्दाखेरिमा ठुल्ठुला किल्ला बनेका छन्। यो संसारको शक्ति हेर्नेले, संसारको जनशक्ति जान्नेले जानेका छन्। जो आफूलाई जानी जानिकन अन्जान ठानेका छन्, जसले आफूलाई अज्ञानी बनाएका छन्, तिनीहरूको कुरा अर्कै हो। अब हामी सीतापाइला निवासीहरू, सीतापाइलाका आसपासका गाउँलेहरू, महतगौडाका, ढुङ्गा साँगुका, भरत पोखरीका, नील पोखरीका, निर्मल पोखरीका, वरिपरिका सानातिना गाउँ र सानातिना वडाहरूमा आवास गर्ने, निवास गर्ने समस्त जनतालाई यो थाहा छ कि यो कोटिहोमको पहिले रूप कस्तो थियो, आज रूप के भएको छ, भोलि पूर्णाहुति गर्दा यसको रूप कस्तो हुन्छ र यो पूर्णाहुति भएका ठाउँमा विद्यापीठको सञ्चालन हामीहरूले कसरी गर्नुपर्छ, कसरी गर्न सकिन्छ भन्ने कुराको पूर्ण ज्ञान छ र पुरा चलेर पनि देखाउनेछ, चलेर पनि देखिनेछ, चलेर पनि देखाइन सकिनेछ। त्यस कारणले सबैले आत्मविश्वास राखेर, आत्मा माथि आस्था, विश्वास, श्रद्धा राखेर यो विशाल कार्य प्रत्येक चुट्टी चुट्टीले, प्रत्येक मुष्टि मुष्टिले, प्रत्येक एक एक यष्टि यष्टिले, एक एक बाँस आउँदा कति बाँस जम्मा भए, एक एक निगाला आउँदा कति निगाला भए, एक एक मुठी पाती आउँदा, एक एक थुङ्गा पातीको आउँदा कति भयो र अरू कुडाहरू एक एक आउँदाखेरिमा कति के भयो, यो सारा कुरा सारा कर्ता जनतालाई थाहा छ। जनताले स्वयं गरी देखाएको छ। सबैले आँखा च्यातेर हेरिरहेका छन्। चारैतिरका धनी मानी ज्ञानी र ठुला ठान्ने, धनी ठान्ने, ज्ञानी ठान्ने, आफूलाई संसारको सबभन्दा योजनाविद र विशाल विशाल कार्यकर्ता ठान्नेहरूले पनि प्रत्यक्ष हेरिरहेका छन्। तिनका अगाडि यो कोटिहोम पुरा हुँदैछ, पूर्णाहुति भएको पनि देख्नेछन्। पूर्ण दर्वी परापत